दर्शकवृन्द, मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 मा एउटा घटना घटेको छ। एकजना युवतीलाई 20-22 वर्षकी एकजना युवतीलाई एउटा खारीमा बाँसको झ्याङमा एकान्तमा चाहिँ हात खुट्टा बाँधेर मुखमा केही खाँदेको अवस्थामा मोरङ प्रहरीले उसलाई उद्धार गरेको छ र यतिखेर उनको उपचार भइरहेको छ कोशी अस्पतालमा र प्रहरीले अनुसन्धान गरिरहेको छ। आज बिहान करिब 5 बजेको समयमा मर्निङ वाक भनेर घरबाट निस्केकी उनी घरबाट निस्किसकेपछि 7-8 बजेको समयसम्म घर नफर्किँदाखेरि त्यहाँनिर चाहिँ खेतमा काम गर्न जाने व्यक्तिहरूलाई चाहिँ उनले हातले इसारा गरेको र हातले इसारा गरिसकेपछि त्यहाँका केही व्यक्तिहरूले उनलाई देखिसकेपछि त्यहाँ गएर हेर्दाखेरि त्यो अवस्था हेर्दाखेरि चाहिँ उनको दुवै हातलाई चाहिँ बाँधिएको अवस्था, खुट्टा बाँधिएको र मुखमा केही खाँदिएको अवस्थामा रहेको र त्यस पछाडि चाहिँ उनलाई प्रहरी बोलाएर प्रहरीले चाहिँ उद्धार गरेर अस्पताल राखिएको छ।
मेरो भतिजी हो, म उसको ठुलो बुवा हो।
भतिजी कति बजीदेखि हराएको?
5 बजेसम्म हराएको कि 5 बजे मर्निङ वाकमा आयो नि,
बिहान मर्निङ वाकमा
त्यसै बेला हरायो।
त्यहाँदेखि हरायो। अनि तपाईँहरूले कहाँ कहाँ खोज्नुभयो?
अब मर्निङ बेलामा कहाँ खोज्नु हामी?
होइन, त्यो हराएपछि कहाँ कहाँ खोज्नुभयो भनेको?
मर्निङ बेलामा गयो नि, अब मर्निङ बेला त 5 बजे बिहानै भइहाल्छ, को खोज्न जान्छ होइन?
हजुर हजुर हजुर।
अनि 7:30 बज्यो नि, 7:30 8को लगभगमा, अनि थाहा लाग्यो कि त्यहाँ बाँधेर राखेको छ।
ए, कसले भन्यो यो कुरा चाहिँ?
अब मलाई के थाहा, उसलाई नै थाहा होला नि।
अहिले तपाईँहरूलाई चाहिँ कसले चाहिँ बाँधेर राखेको छ भने कसले भन्यो भनेको?
अनि मान्छेहरू उता जाँदै थियो नि बाटोमा, उनीहरू इसारा गरियो नि, अनि उनीहरू आयो अनि हामीहरूले बतायो।
तपाईँले देख्दाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
बेहोस थियो।
बेहोस थियो। अनि त्यसपछि तपाईँले अस्पताल लिएर आउनुभएको?
हो,
अहिले कस्तो छ अवस्था?
अहिले अवस्था अब जाँच पडताल राखेको छ। अब अहिले त ठिकै थियो, आउँदाखेरि ल्यायो, पानी सानी चढायो नि, ठिक बोल्दै थियो। अब उसको जाँच पडताल हुँदैछ, अब के गर्छ, के हुन्छ, के हुन्छ, फेरि पछि
कोही माथि शङ्का केही छ तपाईँहरूलाई त्यस्तो के भएको भने?
शङ्का त छ नि।
कोसँग को माथि शङ्का त्यस्तो?
यस्तो त अब उसको गिफ्ट को गरेको छ उसलाई नै थाहा छ नि, मलाई थाहा छ, मलाई थाहा छैन।
उहाँको बुवा आमाहरू चाहिँ कहाँ हुनुहुन्छ?
बुवा आमा काम गर्न गएको थियो कि।
ए, कुन ठाउँमा, यहीँ कि बाहिर?
उसको बुवा छ कल मिस्त्री, उसको आमा काम गर्छ अर्को ठाउँमा, त उनीहरू सबेरे बिहानै गइहाल्यो होइन।
हजुर हजुर हजुर।
हामीहरूको थाहा लाग्यो नि, अनि हामीहरू उठाएर ल्यायो।
ए, अहिले आउनु भएको छैन बुवा आमा यहाँनिर?
आउनुभएको छैन। अब म जान्छु अनि उनीहरू आउँछ।
र बाँधिएको अवस्थामा फेला परेको थियो र उनको जुन अवस्थामा उनलाई भेटिएको छ, केही कपडाहरू पनि थोरै च्यातिएको अवस्था हेर्दाखेरि चाहिँ पारिवारिक पक्षले चाहिँ उनको बलात्कार समेत भएको भन्ने चाहिँ भनिरहेको छ। तर अनुसन्धानले चाहिँ यो कुरा पुष्टि गरिसकेको छैन। तर परिवारजनले चाहिँ बलात्कार गरेको भन्ने आरोप लगाइरहेको छ र मोरङ प्रहरीले यस विषयमा पनि छानबिन गरेको हामीलाई जनाएको छ। उहाँहरूसँग हामीले यस विषयमा पनि कुराकानी गरेका छौँ र त्यही घटनाको विषयवस्तुलाई लिएर यतिखेर हामी मोरङ जिल्लामा आएको जिल्ला प्रहरी कार्यालयमा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता हामीसँग हुनुहुन्छ। सर, घटना के भएको सुरुवातदेखि थोरै जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ हामीलाई 12:30को टाइममा चाहिँ खबर आएको छ, एकजना महिलालाई चाहिँ हातखुट्टा बाँधिएको अवस्थामा यहाँ फेला पर्यो भनेर। त्यो चाहिँ कटहरी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गतको एउटा खेतको बिचमा ठुलो एउटा बाँसको झ्याङ छ। त्यो झ्याङको छेउमा चाहिँ त्यो खेतकै कुनामा एकजना फेला देख्यो भनेर त्यो कसैले देख्नेले भनेपछि तत्काल हाम्रो कटहरीबाट त्यहाँको सही हिसाबको टोली गयो र हामीलाई पनि इन्फर्म भयो। त्यसपछि त्यहाँ टोली जाँदै गर्छ, हामी पनि यहाँबाट मुभ भयौँ र हामी पुग्दाखेरि चाहिँ अब उनी चाहिँ अनकन्सियस अवस्थामा लडिरहेको अवस्था थियो। त्यस कारणले तत्काल सेफ्टी पहिला हो भनेर चाहिँ सामान्य रूपमा त्यहाँको हामीले एउटा फोटो भिडियोग्राफी पछाडि चाहिँ उहाँलाई तुरन्त हामीले त्यहाँको कटहरी गाउँपालिकाकै एम्बुलेन्समा हालेर कोशी अस्पतालमा चाहिँ पठायौँ उपचारको लागि। र त्यसपछि त्यहाँ गएर हेर्दाखेरि चाहिँ अब केही त्यो सलको टुक्राहरू स्पटमा देखिन्छ, अरू त्यस्तो खालको कुनै अनयुजुअल उतो देखिएको छैन, तर पनि त्यो केही टुक्राहरू देखिन्छ। र त्यहाँनिर चाहिँ त्यो एकान्त ठाउँ छ, एकदम एकान्त ठाउँ छ। त्यहाँ पनि त्यो खेतमा काम गर्ने पराल लिन आउने महिलाले देख्नु भएको भएर उहाँले खबर गर्नुभएको रहेछ। त्यसपछि निज महिलालाई हामीले हस्पिटल पुर्याइसकेपछि उपचार भइरहेको छ अहिले, र पहिलाभन्दा केही सुधार उन्मुख पनि छ। र यो बिचमा धेरै कुराहरू हाम्रो अनुसन्धानको प्रोसेसमै छ र हामी चाँडै नै यसलाई एउटा खालको यसको के भएको हो एक्चुअलमा भन्ने कुराहरू चाहिँ हामी फाइन्ड आउट हुने बित्तिकै यहाँलाई फेरि जानकारी गराउँछौँ।
जस्तो बलात्कार भएको भन्ने कुरा पनि आइरहेको छ, यो के हो या होइन?
अब यस्तो छ, अहिले हामीले यसरी भन्न मिल्दैन, किन भन्दाखेरि अब हातखुट्टा बाँधेको देखेर धेरैले पब्लिकली पनि या फेरि त्यहाँ पुगेको स्पटमा पुगेको मिडियाहरूले पनि त्यो खालको कुरा गरिराख्नु भएको छ। तर एक्चुअलमा अहिले नै हामीले किन भन्दाखेरि भोलिको दिनमा पीडितले के भन्नुहुन्छ होइन, त्यसपछि गएर अरू इन्भल्भ व्यक्तिहरू को को थिए त्यसबाट के कुरा आउँछ, ओभरअल नभइकन अहिले नै हामीले यो भयो यो त्यो भयो भन्न मिल्दैन। अहिले सिम्पल एकजना महिलामाथि दुर्व्यवहार भएको देखिन्छ, किन हातखुट्टा बाँधिएको अवस्था भनेपछि त्यो अवस्थामा भनेको पक्कै पनि एउटा सिरियस कुरा चाहिँ हो र त्यो अवस्थाको महिलालाई उद्धार गरेर हस्पिटल पुर्याइएको छ, उपचार भइरहेको छ र बाँकी अनुसन्धान भइरहेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।